हामी यति बेला लमही नगरपालिका वडा नम्बर 4 को चैलाही भन्ने गाउँमा छौँ। यहाँ चाहिँ नाप्न छुटेको ठाउँमा लमही नगरपालिका भूमि शाखाले आजबाट फेरि जग्गाको यो नापजाँच सुरु कार्य गरेको छ। यही विषयमा लमही नगरपालिकाभित्र अहिलेसम्म कुन कुन ठाउँमा जग्गाहरू नापिए, कुन ठाउँमा चाहिँ जग्गा नाप्न अझै बाँकी छ भनेर मैले यो विषयमा लमही नगरपालिका भूमि शाखाका प्रमुख प्रकाश भण्डारीसँग पनि कुराकानी गर्छु। र अहिले पछिल्लो समय सरकारले भूमि आयोग नै खारेज गर्यो र त्यसका विरुद्धमा रिट पनि पर्यो र अहिले चाहिँ सर्वोच्च अदालतले यो निर्णयलाई चाहिँ यथास्थितिमा राख्ने भनेर भनिसकेपछि फेरि केही आशा चाहिँ पलाएको छ, जो भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू होइन, अव्यवस्थित बसोबासीहरूलाई फेरि जग्गा पाइन्छ कि भन्ने खालको चाहिँ एक प्रकारको आशा पलाएको छ। यसै सेरोफेरोमा रहेर मैले लमही नगरपालिका भूमि शाखाका प्रमुख प्रकाश भण्डारीसँग कुराकानी गर्न गइरहेको छु। अहिले तपाईँहरूको भूमि शाखाबाट लमही नगरपालिकाको कति कति वडाहरूमा काम सम्पन्न भएको छ, कतिको बाँकी छ होइन, कस्तो खालको चाहिँ यहाँहरूले चाहिँ त्यो पब्लिकबाट होइन त्यो आवाज कस्तो पाउनु भएको छ, जानकारी गराइदिनुहोस् न।
हाम्रो लमही नगरपालिका भूमि शाखा अन्तर्गत चाहिँ यो आयोग बनेदेखि चाहिँ हामीले चाहिँ लगभग 8वटा वडा चाहिँ नापजाँच गरिसकेका छौँ। केही वडाको चाहिँ सम्पूर्ण कामहरू भइसकेका छौँ भनेपछि चाहिँ यो आज चाहिँ 4 नम्बर वडाको पहिले चाहिँ नापी भइसकेको थियो, एउटा दुईवटा ब्लक चाहिँ यहाँ बाँकी रहेको हुनाले चाहिँ आज चाहिँ 4 नम्बर वडाको काम शुभारम्भ गर्दैछौँ। र यो चरणमा चाहिँ जुन पब्लिकबाट चाहिँ हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितबाट कस्तो प्रतिक्रिया पाएछौँ भनेपछि चाहिँ उहाँहरू चाहिँ धेरै हौसाहित हुनुहुन्छ। हामीले चाहिँ विगतदेखि जुन एउटा कुनै प्रमाण पूर्जा नपाएकोले अहिले फारम भरेर जुन निस्सा दिनुभयो त्यसमा चाहिँ हर्षित महसुस गर्नुभएको थियो भनेपछि चाहिँ अहिले जहाँ हामी नापी टोली नै फिल्डमा आएर काम गर्दा चाहिँ उहाँहरू धेरै उत्सुकता हुनुहुन्छ। र अब विगत जुन आयोगहरूले काम गरिरहेको थियो त्यो अनुसार यो आयोगले अब हामीलाई लाल पूर्जा प्रदान गर्छ भन्ने चाहिँ उहाँहरूको मनमा लागिरहेको छ। त्यही अनुसार लमही नगरपालिका भूमि शाखाबाट चाहिँ हामी फिल्डमा काम गरेर आगामी अगाडि वर्षहरूमा पनि नापजाँच गरेर केही वडा नम्बर 3 मा चाहिँ हामी भूमिहीन दलितलाई सुकुम्बासीलाई पूर्जा वितरण गरिसकेका छौँ र अब बाँकी रहेको वडाहरूमा पनि हामी छिटै नापजाँच अगाडि बढाउने छौँ।
जस्तो यो जेनजी आन्दोलन पछि बनेको नागरिक सरकारले भूमि आयोग नै खारेज गर्यो होइन, त्यसपछि केही समय पछाडि त्यसका विरुद्धमा चाहिँ अदालतमा मुद्दा पनि पर्यो र अदालतले यो काम चाहिँ नरोक्नु, रोक्न नलगाउनु भनेर चाहिँ जुन आदेश जारी गरेको छ। यहाँहरू प्रत्येक वडाका बस्तीहरूमा पुग्नु भएको छ र केही समय अगाडि नागरिकहरूमा जुन जग्गा नभएका मानिसहरूले जुन खालको एउटा अपेक्षा गरेका थिए होइन, जसले आशा गरेका थिए जग्गा पाउँछौँ भनेर, तर बिचमा जुन खालको सरकारले निर्णय गर्यो त्यो निर्णयले चाहिँ जनतालाई निराशा बनाएको छ। यहाँहरू फिल्डमा पुग्दै गर्दाखेरि जनताले त्यो भाषाहरू बोल्ने, त्यो प्रश्नहरू गर्ने यहाँहरूलाई गर्नु चाहिँ गर्नुहुन्न?
अहिले यस्तो छ, अब जस्तै धेरै वर्षदेखि यो विगतमा आयोगहरू बन्दै र जुन सिस्टमबाट काम हुने थियो त्यो चाहिँ नभएको हुनाले एउटा जुन भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासी निवेदकहरूमा चाहिँ मनमा त्यो भावना उत्पन्न हुनु एउटा स्वाभाविक कुरो हो। र अहिलेको यो जुन आयोग पहिलेको आयोग थियो जुन अहिले जेनजी आन्दोलनपछि नयाँ सरकार बनेर यसले अस्थायी यो जुन सरकार आए पनि आयोग विघटन गर्ने प्रक्रियालाई चाहिँ सर्वोच्चले अहिले यथास्थितिमा राख्ने भनेर जुन निर्णय गरेको छ, यो चाहिँ धेरै जुन भूमिहीन सुकुम्बासीको हकमै बोलेको जस्तो मलाई महसुस हुन्छ। किनभनेपछि यो विगतदेखिको समस्याहरू समाधान गर्न जुनसुकै आयोग आए पनि विघटन गर्ने र फेरि सरकार बन्दा बित्तिकै यसलाई नै प्राथमिकता दिने भएको हुनाले यो चाहिँ स्थायी आयोग बन्नुपर्छ भन्ने चाहिँ हाम्रो ऊ छ, माग छ होइन, जुन निवेदकहरूको माग नै त्यही रहेको छ। र यसले गर्दाखेरि जेनजी आन्दोलनपछि चाहिँ उहाँहरूको भावनामा चाहिँ के कस्तो छ भनेपछि कहिलेकाहीँ हामीले काम गर्दाखेरि पनि यो हुँदैन कि जुन सरकार आए पनि यो आयोगले ढालिदिइहाल्छ भन्ने त्यो भावना छ। तर त्यसको बावजुद पनि हामीले बुझाएर यस्तो हो उस्तो हो भनेर बुझाएर चाहिँ हामी अहिले काम गर्न चाहिँ सहज वातावरण सिर्जना गर्नुभएको यहाँ जनताहरूले पनि भन्न चाहन्छु।